मेरो लिनु पऱ्यो नि भाडा त।
हजुर।
मेरो चाहिँ लिनु पऱ्यो।
पर्दैन।
मेरो चाहिँ
बिहान 7 बजीदेखि 10 बजीसम्म कसैको पनि भाडा लाग्दैन।
ए बिहान 10 बजीसम्म?
हजुर।
बिरामी पुर्याएर नारायणगढ बजार क्षेत्रमा आउने बित्तिकै बस आइपुग्यो। बसमा बिरामी खोज्न जानु पर्यो भनेर जान लागेको त दुईजना उल्टै अटोमा आएर क्यान्सर अस्पताल जाउँ न बाबु भनेर भन्नुभयो। मैले सोचे पहिल्यै पुर्याइदिएको बिरामीहरू होला, मलाई चिनेर आउनुभयो होला भनेर सोचेको त होइन रहेछ। टोकन लिन जान हतार भएको रहेछ, त्यसकारण आत्तिँदै अटो चढ्नु भएको रहेछ। मेरो भिडियो हेर्ने सम्पूर्ण बिरामी तथा मेरा शुभचिन्तकहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु। हजुरहरूलाई जतिसुकै ढिलो भए पनि अटो चढ्नुभन्दा अगाडि भाडा सोधेर मात्रै चढ्नुहोला। चढेर आधी बाटो पुगेपछि मात्रै सोध्नुभयो भाडा कति हो भनेर। मैले हाँस्दै भने मेरोमा त कसैको पनि भाडा लाग्दैन नि, निःशुल्क अटो हो भनेको उहाँहरू छक्क पर्नुभयो। यस्तो पनि हुन्छ र, कुन संस्थाले दिएको सेवा हो भनेर सोध्नुभयो। मैले आफ्नो व्यक्तिगत तर्फबाट क्यान्सर रोगका बिरामीहरूलाई पैसा दिएर सहयोग गर्न नसकेको कारणले गर्दा थोरै भए पनि आफ्नो तर्फबाट सहयोग गरौँ भन्ने उद्देश्यले यो सेवा सञ्चालन गरेको हो भनेर भने। उहाँहरूलाई यो सेवाबारे थाहै रहेनछ। सबैजनाले मैले हालेको भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण क्यान्सर रोगका बिरामीहरूसम्म पुर्याइदिनु होला।
कहिलेदेखि धाइराख्नु भएको छ हजुरहरू अस्पताल?
हामी त 1 वर्ष भयो।
1 वर्ष भयो है। मेरो अटोमा अहिलेसम्म कति पटकसम्म सेवा सुविधा पाउनुभयो हजुरले?
अहिलेसम्म त आजै हो,
आज पहिलो पटक हो।
पहिलोचोटि हो।
अनि मलाई कसरी चिन्नुभयो त? ठ्याक्क म त्यहाँ नारायण
होइन, म त हामी उनी आउने भनेरै चढेको, चढ्नु लागेको।
ए होइन, ए आउने भनेर चढ्न लानु भएको हो भनेपछि मैले निःशुल्क सेवा दिन्छु भन्ने थाहा थिएन हजुर?
थाहा थिएन।
थाहा थिएन है।
होइन, थाहा त थियो, तर अब यही नै हो भन्ने थाहा थिएन।
ए, त्यहाँनिर मैले भनेपछि बल्ल थाहा पाउनुभयो।
बल्ल थाहा भयो।
कहाँदेखिबाट आउनुभयो हजुरहरू?
हामी डन्डाबाट, काउसुती डन्डा।
डन्डाबाट। ए हजुर।
मेरो लिनु पऱ्यो नि भाडा त। मेरो चाहिँ लिनु पऱ्यो।
पर्दैन।
मेरो चाहिँ
होइन, बिरामी र बिरामीसँग आउने कुरुवाहरू बिहान 7 बजी कुरुवाहरूको बिहान 7 बजीदेखि 10 बजीसम्म कसैको पनि भाडा लाग्दैन।
ए बिहान 10 बजीसम्म?
हजुर।
ए ल, धन्यवाद।
होइन, तपाईँले अप्रिल फुल बनाउनु भएको क्या हो?
धन्यवाद।
हजुर।
तपाईँले त अप्रिल फुल बनाउनु भएको
किन र?
विदेश गयो होला हाम्रो
ल धन्यवाद।
हस्, ल हुन्छ।
नलकुमै हो, लेप्चोकबाट हो है। मैले एसएलसी दिएको डन्डा त लमजुङ डन्डा त्यहाँबाट एसएलसी दिएको।
ल त यहाँ भित्र जानु, सिधै यहाँनिर टोकन लिनु। यहाँनिर फेरि फेरि नारायणघाट बजार क्षेत्रमा अब आमालाई उपचार गराउन आइराख्नु पऱ्यो भने त्यहीँ हुन्छु म। बिहान 7 बजीदेखि 10 बजीसम्म निःशुल्क भइहाल्यो। ल त हस्।
धन्यवाद।